ल दर्शकवृन्द, यहाँ चाहिँ आज हामी चाहिँ बिरुवा, यो चाहिँ रुरु क्षेत्र अनि गाउँपालिका, रुरु गाउँपालिका कति अरे यो चाहिँ
यो चाहिँ
वार्ड नम्बर 1।
वार्ड नम्बर 1 बिरुवा। यो मुख्य चाहिँ हाम्रो यहाँ खेती हुने ठाउँ नै यही हो हैन, यो एरियामा।
अब यो एरियामा हामीले गहुँ, मकै, धान खेती सबै बाँझो भन्ने हाम्रो यहाँ कहीँ पनि ठाउँ थिएन, सबै हामीले खेती गर्ने, हामी एकदम सक्रिय मान्छे हौँ।
छैन।
हुँदा हुँदा अहिले यो बाँदरले गर्दा अति नै धेरै भयो बाँदर। एक बगाल होइन, 3 बगाल, 4 बगाल।
त्यता टङ्कीबाट निस्क्यो।
अब बिहान 6 बजे, 5 बजेदेखि आएर साँझ 7 बजेसम्म हाम्रो यो बाँदर कतिखेरै पनि यहाँबाट हटे माथि, माथिबाट हटे यहाँ, एक बगाल रातोमाटा, एक बगाल यहाँ गल्फुले, एक बगाल यो विष्णु बन्जर एरिया, एक बगाल यो कुलो एरिया, 4 बगाल छ।
हजुर।
4 बगाल यो क्याम्पस, यो नयाँ हस्पिटल बनियो छ। यो क्षेत्रमा बाँदरले धेरै आतङ्क भयो।
हजुर।
अब यो फाँट, अब यो फाँट 1-2 वर्षमा अब बाँझै रहने अवस्था आइसक्यो, सकिन्न।
होइन, अब यस्तो छ, आइसक्यो। यस्तै भयो भने, होइन, अब के छ त एक्सपेक्ट, अब चाहिँ के गर्ने यो अब सरकारवालाहरूको ध्यान आकर्षण
अब यो सरकारले यसमा ध्यान गए त ठिकै छ। हामी किसानी हौँ, हामी कृषक हौँ, कृषकले हामीले गर्न इच्छुक छौँ। सरकारले अब यसलाई नियन्त्रण गर्ने कोही विकल्प नसोच्ने हो भने जग्गा अब सबै जग्गा अब बाँझोमा परिणत हुने अवस्था आइसक्यो।
यहाँ क्यामेरामा नगर के
अलि यता हुन् त, यहाँ त कुकुर पनि देखरेखको लागि बाँध्नु भएको रहेछ है।
अब यो कुकुर हामीले गुलेली लिएर अब हामी कतिखेरै पनि
के गर्ने बिचरा, यो भित्र यो बाघ पनि राख्नु भएको रहेछ त्यहाँ।
अब यो कतिखेरै पनि अब त्योसित डराउँथ्यो, अहिले त्यसलाई डराउँदैन।
पहिला पहिला त्यो बाघ पनि देख्दा रहेछ, डराउँथ्यो।
अब यो कुकुरलाई छोडिदिए एक्लै पिट्छ।
पिट्छ पिट्छ,
अब यो भोटे हो, तर यसलाई एकछिन छोडिदिए पिट्छ।
पिट्छ, एक्लै पिट्छ, मान्छेको सहारा चाहियो। अनि यो त विकल्पै भएन कि यसरी।
मान्छेको सहारा चाहियो।
यहाँ भर्खर मैले देखेँ, यहाँ पिपल र बर पिपल र ऊ पनि ढलाइरहेछन् ठुल्ठुलो, होइन?
ल अब यहाँ बाँदरको विषयमा बोल, अब तैँले के जाने हो त?
के छ अब यहाँ चाहिँ कतिको एक्सपिरियन्स, यो बाँदरले सताइरहेछ।
बाँदरको त कुरा गरी साध्य छैन सर।
तपाईँलाई के लाग्छ, के गर्दाखेरि नियन्त्रण गर्न सकिन्छ? यो आफ्नो आफ्नो सुझाव पनि राख्न लागि हो कि।
यो त यस्तो अब कतिपय हामीहरू गाउँमा भनाइ कस्तो छ भने हामी 5-7 जना अथवा 5-7 गाउँघरै मिलेर गाउँबाट हटाउने हो भने आउन्न कि भन्ने पनि भयो। त्यो पनि हामीले ट्राई गरेर हेरियो। यहाँबाट हामीले स्याङ्जा पनि पुऱ्याइयो, यारुङ पनि पुऱ्याइयो, यतापट्टि गएर भोड्का पनि पुऱ्याइयो।
आउँछ।
फेरि पनि तपाईँको के छ, हामी भोड्का बाटोमा हुँदा हुँदै बाँदर पहिले आएर यहाँ पसिसकेका हुन्छ।
नहान क्याप्चर गर्नु पर्यो नि।
हत्तेर।
हामी लहट्न गएका मान्छेहरू उता जाँदै गर्छौँ। हामी गइसकेपछि हामी बाटो हेरेर हिँड्न पर्यो, ऊ त अब आकाशबाट बुटा बुटा टिपी टिपी माथिबाटै आएर हैरान पारेको छ।
हत्तेर।
नभए तपाईँको पोहोर परार भनेको यो एरिया लगभग सबै यहाँ कहीँ पनि बाँझो हुने एरिया नै होइन कि
होइन,
अब अहिले मैले मकै छैन,
यो।
अहिले मकै छोड्नु भएन।
अहिले अब तपाईँ यो बेल्टभन्दा यसो पलतिर जानु
अहिले मैले
यस्तै हुनु भने भोलि बिहान अर्काले छर्दैन, गर्दा गर्दै बाँझो हुन्छ।
कोही पनि छैन।
पोलेर खाने मलाई मकै कसैले दिए, जोगाएकाले ला दुईवटा घोङ्गा लैजा खा भनेर दिए, हात थाप्ने, नभए मैले पोलेर खान पनि मकै रुङ्न सक्ने अवस्था भएन। अब म बुढो हुँदै गएँ, दौड्न सक्दिनँ बाँदरसित। अब यो बाँदर 6 बजेबाट लिएर साँझ 7 बजेसम्म रुङ्नु पर्यो।
यहाँ निगरानी गर्नु पर्यो।
निगरानी मात्रै हो र सर, तपाईँको बिहान हामीहरू आइन्छ लगभग 5:30 बजे, हामी यहाँ आउँदा हामीभन्दा अगाडि बाँदर आइसकेका हुन्छ।
हत्तेर।
अब एक दिन दुई दिन भयो त हेर्ने हो। तपाईँको भनौँ न यो भनेको हामीले मकै
होइन, थोरै खेती गरिन्छ त्यसको लागि अब तपाईँको 3 महिनामा खेती पाक्छ होइन यो लगभग लगभग
लगाएदेखि झन्डै झन्डै 100-120 दिनै हामीले हेर्नुपर्छ।
120 दिन हेर्नु भनेको त अब त्यो
पहिला यो हामीले छरिन्छ, आज छरेर गइयो, भोलि के गर्छ बाँदर आएर यहाँनिर तपाईँको हरियो यस्तो बुटो देख्यो भने यो मकै पलाउँदै गर्दा त 2-3 पाती हुन्छ, यसो यसो गर्छ र तल कोट्याउँछ, यो बुटो थुतियो साइडमा राखिदियो, दाना खायो, अर्को ठाउँ हुन्छ, फेरि त्यो पनि त्यही गर्नु पर्यो होइन।
ल ल ल, त्यो पनि हेर्नै पर्यो।
त्यो बाँझै बनायो।
त्यो गर्दा गर्दै अब विश्वास नलाग्ला सरलाई, यो एरियामा तपाईँको यो एरियामा अहिले जस्तो यो पातलो देखिएको छ नि मकै त यसमा के होला र त्यही पनि नहुन भन्दा होस् भनेर उ गरेको,
बाजी बनायो। ए अलिअलि पातलो रहेछ यहाँ।
हो,
जस्तो अहिले पारी छ त्योभन्दा राम्रो मकै हुने ठाउँ हो कि यो।
त्यो अलि यहाँ उहाँहरूलाई चाहिँ 10 मिनट त्यो हेर्नुहोस् है, यो पारी भन्दा
यो अहिले पारी देख्नु भएको छ नि, त्यहाँ हामीले रोक्न केही सफल भइयो। हामीभन्दा पहिल्यै बाँदर आएर यहाँ चोरिरहेको हुन्छ त अब हामीले कहाँबाट हेर्ने?
गर्ने कि उतातिर चिच्चाएर उता भगाउँदैछन्।
त्यही भएर उतापट्टि बगाल आइसक्यो।
उता पल्तिर झुक्काएर 8-10वटा घोगा त्यहाँ झ्याप झ्याप पारेछ।
ए कुरै नगर्नु, यहाँ त 4 बगाल कहाँ कहाँ कन्ट्रोल गर्नुहुन्छ?
म यहाँ बसिरहेको थिएँ, यसो हेरेर यो के भइरहेछ यो बाँदरको मास्तिर।
मिनिमम पनि अहिले पनि जुम गरेर हेर्नु, त्यो पिपलभरि बाँदर खेलिएको छ, त्यो पिपलभरि बाँदर छ हेर्नु, यसो जुम गरेर हेर्नु।
ऊ यहाँ यो पिपल, ए यो तल,
ल हेर्नु,
यो बगाल कमसेकम पनि 60-65वटा त्यहाँ एक बगाल छ, 60-65वटा
यो पिपलमा ओ
ल हेर्नु कसरी खेलिहाल्नु।
त्यसमा छ। त्यस्तै गरी 4 बगाल छ, 6 चौको 24,
ल हेर्नुहोस्, यसमा देखियो नि होइन त, ल हेर्नुहोस् है, यसलाई मजाले यहाँ लाइभ देख्न सकिन्छ। ल ल पुरै हल्लिरहेछ, ल हेर्नुहोस्। भन्न खोजेको यो, अच्छा यही कारणले चाहिँ मास्टर यहाँ मास्टरको पिपलको रोग ढलाउनु कारण त्यही हो।
केही नभएको 200। हजुर, उद्देश्य त्यही हो
अघि नै बुट्टा काटेको अर्थ त्यही हो।
यहाँ मैले भर्खर त्यही देखेँ, अनि यसो मास्टर गएँ, हामीले
तपाईँको। हाम्रो अहिले त्यही त्यहाँ हजुरले देख्नुभयो नि, हजुर त्यो रुखको तल गएर गुलेल लिएर जानुभयो भने टुप्पामा गएर बस्छ, तपाईँको कुनै विकल्प छैन।
मतलब छ।
तपाईँले खाना खानुभयो अथवा तपाईँ भोकै हुनुहुन्छ त्यो मतलब छैन, हजुर तल जाँदा त त्यो रुखको अलि
अब त्यो ढुङ्गो उहाँ पुर्याउनै सकिन्न,
अब यहाँ यसो मलाई अलिकति लाग्यो, त्यहाँबाट हेरेँ पिपल भनेको त ढलाउनु नपर्ने हो, यो त हाम्रो धार्मिकको हिसाबले हेर्ने हो भने त अब यो त होइन पूजापाठ गर्ने यस्तो मान्ने हो, तर चाहिँ
हाइट छ, पूजापाठ हुन्छ, हटाउन नहुने हो। पहिला मान्यका बाबुबाजेहरूले लगाएको चौपारी हो, हामीले यसरी फाल्न पनि नहुने।
हो हो हो
तर हामीलाई त विकल्पै अरू केही भएन के, न यसको दाउरा बेचौँ भनेर कहीँ बेचिन्छ, बरपिपल त कहाँ किन्ने पनि होइन भन्छन्।
केही भएन, हो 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 त्यही त हो।
त्यो त अहिले हाम्रो एउटा दाजु हुनुहुन्थ्यो कि सानसानो उहाँले आफ्नो केही काम गर्दै हुनुहुन्थ्यो, यसो मिल्ने भए पर मैले पुरा गेड्दिनँ, आधा आधा गराएर अलि कम गराइदिन्छु न भनेर हामी सहमतले गरे हो। यो हेर्न सक्नुहुन्छ, पछाडिपट्टि ठ्याक्कै पारेको छैन, अहिले ठ्याक्कै बर्खाको सिजन हो, तपाईँको आज राति पानी पर्छ,
ए त्यसरी चाहिँ हो, मैले देखेँ, छैन छैन। त्यति
पुरै पलाउँछ यो।
भोलि पर्सि आयो भने फेरि झुम्म रुख त्यहीँ हुन्छ, हामीले बाँदरलाई चाहिँ हटाउन सक्छौँ।
भएपछि त्यो बाँदरले चाहिँ ल सक्छौँ। त्यो चाहिँ
हाम्रो उद्देश्य बरपिपल मार्ने चाहिँ होइन, बढाउने नै हो, तर धेरै अल्का बुट्टा भएको हुँदाखेरि केही समयमा त अलि छोटो गराइयो भने बाँदरलाई झ्याप्प बस्न दिन सकिन्न कि भनेर।
हो हो हो। अनि तपाईँलाई अलिकति यो काँडे तार भन्नेको अलिकति हल्ला आइरहेको छ, यो कस्तो होला यो सोलर लगाएर
काँडतारले हुन्न, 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 यो सफल सोलरै लगाइदिएर चम्के त होला, नभए यो सफल हुन सक्दैन।
सर्लक्कै सर्टन एरियालाई गोल तरिकाले सट्ट घुमाएर है पुरैलाई कभर गर्नु पऱ्यो यसमा पालिका।
त्यसरी कभर गर्दै गर्दा पनि फेरि अर्को कस्तो हुन्छ भने तपाईँको बाँदर भनेको लगभग मनुष्यकै जाति हो।
हो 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 त्यति उसले सोचिरहेको हुन्छ, विकल्प खोज्छ।
हामीले जति सोच्छौँ त्योभन्दा त्यो दोब्बर तिब्बर छ, हामीभन्दा त्यो तिब्बर छ। आज एउटा त्यहाँ पऱ्यो भने हामीले अब कहाँसम्म लगाउने त? मानव रुख चाहिँ अल्को बनाउनु त सकिएन, तल माथिबाट वाल लगाउनु भने सम्भव भएन।
भएन भएन भएन, त्यहीँ छिर्नु पऱ्यो।
हामीलाई चाहिँ भोलिको दिनमा हावा आउनु पर्यो होइन, खेती गर्ने भएपछि उ गर्नु पर्यो। उसले तपाईँले यतिको गायब राख्नुभयो भने आफू जाँदैन, आफ्नो बच्चालाई पठाउँछ, बच्चालाई भित्र पठाउँछ, अनि बच्चाले भित्रबाट पास गर्छ।
बच्चाहरूलाई भित्र फाल्छ, उसले बच्चा तोडेर लिएर आउँछ।
त्यो तार छुँदै छुँदैन, उसले छुँदैन, झुक्केर हामी परिएला त्यो छुट्टो पाटो, ऊ चाहिँ पर्दैन। यो चाहिँ ढुक्क हामी लेखेरै दिन्छौँ, हामीले ट्राई नगरे होइन, ऊ यो एरियामा गरे हो, इन्भर्टर राखेर झड्का दिने भने हराउँछ कि भनेर ट्राई गरियो।
त्यसो छ। अच्छा, त्यो पनि गर्नुभयो।
त्यसपछि हामीले बाघ
पछिल्लो समय यो बन्दुकहरू पनि आयो, सर त्यो आवाज दिने होइन,
त्यो बन्दुकबाट पनि यो एकछिन मात्रै डरायो,
राखेर हुन्छ कि भनेर बाघ पनि राखियो।
एकछिन डरायो।
अब पड्केर गयो, यी गोली लाग्ने हुन्छ भनेर ऊ
त्यसपछि यो के अर्को लेजर लाइट भन्छ कि के भन्छ, त्यसले पनि तपाईँको 10-12 दिन यसो डराए चाहिँ गर्यो।
हेरिरहन थाल्यो।
होइन कि अब चाहिँ एउटा कुरा मैले के भन्छु नि, अब मार्न नहुने अरे। एउटा सांसदले त अहिले चाहिँ यति मैले यति हजार मारेँ, अब यति लाख मार्नुपर्छ भन्दै संसदमा कराइरहेका पनि छन्।
कराइरह्यो।
यस्तो कुरालाई चाहिँ अब चाहिँ यसलाई मार्न पनि नहुने, अरू घर घरमा चाहिँ एक घन्टा बाँदर पाल्ने भन्ने कुरो नि कता कता सुनिन्छ, कसले पाल्ने?
कसले पाल्छ, कसले पाल्छ?
अब यो त विकल्प होइन।
म त सहमत हुन्न, म
हेर्नुहोस् है।
तर अब यस्तो छ, त्यो घर घर पाल्ने भन्ने कुरा अब मानौ अब भर्खर अलिअलि गर्लान् भन्ने युवा कि पढेकै छ कि विदेशै छ।
सहमत त हुन्न।
अब बिचरा उहाँ 50-60 वर्ष पुग्न लागेको बुढो मान्छेलाई घर बाँदर ल्याइदिन्छु पाल्नुहोस् बुवा भनेर कसरी भन्न सक्नुहुन्छ?
अब म 73 वर्षकाल मैले बाँदर पाल्छु।
होइन, भन्न खोजेको यही हो कि त्यही गति हजुरको घर पनि छ, मेरो घर पनि त्यही गति छ।
त्यही त।
अब बुवा 75 वर्षको हुनुभयो, आमा 62 वर्षको हुनुभयो, घर बाँदर आयो भन्दा हुत्तिएर घर पुग्ने हो। यहाँ चार बगाल यिनी आफ्नै भेडा च्याङ्रा चाहिँ छन्, यहाँ छोड्दै छोड्दैन, यहाँ छोड्नु नै छैन। भनेपछि बाँदर केही होइन, हामीलाई नेपालमा नचाहिने होइन, बाँदरहरू पशुपन्छीहरू हुनुपर्छ, यो स्वाभाविक हो।
हुनुपर्छ।
तर बढी भएको त हुन्छ नि त मिली देशहरूमा अथवा कहीँ पठाएर पो हुन्छ कि होइन, बिचमा
तपाईँलाई झ्याप्पै के लाग्छ यसको नियन्त्रण कसरी होला भन्ने केही विकल्प सुझाव छ? केही छ?
छैन सर। हामीले गर्नुपर्ने जति लगभग गरेर हेऱ्यो।
अरे केही छैन।
यस्तो मार्नु हुँदैन, सुन्नु, ठुलो कुरो त्यसलाई मार्नु हुँदैन।
हामी त यो बार
यदि मार्नु हुन्छ भने मानिलिउँ अहिले यो बर्खाको सिजन छ, एक ठाउँ मारेर खोल्सामा राखिदिउँला, हस्को आउँछ होइन, किन गनायो भन्ने हुन्छ।
किन
अब हाम्रै यहीँ भनौँ न प्रहरी शाखाहरू हुनुहुन्छ, उहाँहरू घुम्दै गर्दा नि यहाँ के को यस्तो हो भनेर चेक गर्नु होला, यो भएपछि के हो भन्दा त्यो हो भन्नै पर्यो।
हो
अब एक्लै सम्भव छैन यो मार्छु भने पनि।
छैन हो नि।
त्यही भएर
यो सरकारले चाहिँ हेर्नुपर्छ।
सरकारले चाहिँ जे हुन्छ केही हदमा हुन्छ। कता कता सुन्नमा आएको थियो झन्डै अहिले नेपालमा 7.5 लाख छ अरे बाँदरको जनसङ्ख्या।
बाँदर
अब प्रत्येक 3-3 महिनामा ब्याउँछ
हो, त्यसलाई बरु इन्डिभिजुअललाई चाहिँ अब छोपेर
हो।
त्यसलाई केही कन्ट्रोल गर्न सकियो अथवा भएको यहाँ केही हदमा हुन्छ नि, अलिकति तपाईँको लाख 1.5 लाख हटाउन सकियो भने फरक पाटो होला। गुल्मी जिल्ला भन्दा पनि हाम्रो गाउँपालिकाभित्र मात्रै अहिले 19 बगाल बाँदर छ।
My God, बाँदरको बारेमा धेरै जानकारी राख्नु भएको रहेछ, के भन्ने?
मिनिमम पनि त्यो बाँदरको तपाईँले तल्लो भनेको पनि 45देखि लिएर 65को बिचमा छ, उपल्लो भनेको 115सम्म छ एउटा बगालमा। अब हाम्रै पालिकामा हेर्दै अथवा गन्दै जाने त अलि सम्भव नहोला गन्दै जान त, तर पनि यसो अनुमान गर्ने हो भने हाराहारीमा झन्डै तपाईँको 8,500-10 हजारको सेरोफेरो बाँदर पालिकैमा छ
10,000 बाँदर छ हाम्रो पालिकामा।
हत्ते।
भनेपछि अब यही हो, हाम्रो पालिकाबाट केही 10,000 भएकोमा अहिले 5,000 जति हुन्छ नि छोप्न, अथवा वन विभागहरू सरहरू हुनुहुन्छ कि कसरी हेर्नुहुन्छ त्यसरी हेर्ने हो भने त केही सहज होला। नभए अबको 2-4 वर्षमा अरू विकल्प हुन्न, खै छोरा बुहारी जहाँ बसेका छन् त्यहीँ हिँडेको हामी पनि भन्ने चाहिँ टाइम आउला जस्तो लाग्छ मलाई पनि।
हत्ते। यस्तै हुने हो भने त यो त यस्तै बाँझिँदै जाने छोड्दै जाने। उहाँले भन्नुहुन्छ अब यो वर्ष यस्तै भयो भने अर्को वर्ष मकै लाउँदिनँ।
होइन, मैले त मकै पोहोर साल
त्यही मैले हाम्रै घरमा हेरेँ अगाडि मकै त हमेसा मकै हो नि त, अहिले मकै लगाउनु भएको छैन।
अब त्यहीँ हेर्नु, हजुरको घरमा चाहिँ यहीँ हेर्नु न, मैले अहिले लगाएँ यो मास्तिरको सबै बाँझो छ, हेर्नु यो बाँझो छ, यो बाँझो छ, घाँस लगाउनु भएको छ, उहाँहरूले गाई पाल्नु भएको छ।
त्यही एक्जाम्पल। ल ल
सम्भवतः मकै भयो भने राम्रै हुन्थ्यो, फेरि पनि अब केही कमी कमजोरी भयो होला अथवा लगाएर उम्रिन सकेनन् कि, अथवा लगाउँदा लगाउँदै बाँदरको बगाल पसेर भ्याइदियो कि।
हो हो
हामीले जोत्दा यो तल माथि तल माथि सबै मिलेर जोतेको, हामीले गर्ने हामी पनि हुन्छौँ सहमत भनेर सबैले गरेको। अब तलतिर त्यति मजाको भन्ने कि अब त्यस्तो दुःख पाएको मकै छ, माथितिर खाली छ, अब बाँदरको बगाल अर्को फेरि यहीँ छ, यो एरियामा पनि छ।
ए त्यहीँ छ
तपाईँ ठ्याक्कै यहाँबाट हेर्नुभयो भने यो हेल्पपोस्टको सेरोफेरोमा एक बगाल यहाँ छ, एक
अहिले यहीँ छ, एक बगाल यहीँ छ, अलि भर्खरै
दर्शकबिन,
बगाल उहीँ पिपलमा अझै खेलिरहेछ, एक बगाल कालिका थानमा छ।
यो छ छ छ छ छ यहाँ दर्शकबिन यस्तो छ। अब यो चाहिँ कुरा चाहिँ के छ भने यो कसले पनि सकिँदैन, यति गुनासो छ यहाँ चाहिँ स्थानीयहरूको होइन। अब यसलाई समग्रमा यो चाहिँ यो विषयवस्तु चाहिँ अब ध्यानाकर्षण होस् सरकारवालाको, विशेष गरेर अहिले जो सांसदमा यसको विषयमा चाहिँ कुराकानी उठिरहेको छ। अब यसको विकल्प अझ निस्किएको छैन। अहिले अब यो महाधिवेशन पनि भइरह्यो भयो, ल आज सिद्धियो मेरो विचारमा। अब यसलाई चाहिँ अलिक चर्को तरिकाले यिनीहरूले चाहिँ यसलाई चाहिँ उठान गर्नु पर्यो।
अब यहीँ हेर्नु न
अब यो नेपालभरिकै समस्या, विशेष गरेर यो रुरु गाउँपालिकामा अति नै सताएको छ।
अब कतिपय सांसदले बाँदर नियन्त्रण गर्नुपर्छ, बाँदर मार्नुपर्छ, बाँदर नमारिकन हुन्न भन्ने कतिपय सांसदको कुरा छ।
भन्छन्, हुन्न भन्छन्।
कतिपय सांसदले होइन मार्न हुन्न,
अब यस्तो छ कि जसलाई जो गाउँठाउँमा पुगेको छैन, जसलाई जानकारी छैन, त्यो ठाउँमा आउनु पर्यो नि, यहाँ आएर हेर्नु पर्यो वास्तविकता के हो।
जसले मार्न हुन्न भन्छ उहाँहरू चाहिँ आएर यो बाँदरले के के गर्दो रहेछ त भनेर परीक्षण गर्नुपर्छ कि
पशुपति क्षेत्र जस्तो त होइन त्यहाँ चाहिँ त्यो केरा खोसेर खाने त्यो गरेर अब कसैले दिएछ खाछ, त्यो त होइन नि त्यहाँको बाँदर।
आफै आएर यहाँ गाउँमा डुलेर हेरेर
यहाँ त त्यति मात्रै होइन, खेतीपाती मात्रै होइन, अब मान्छेहरू पनि कम छ, आइमाई केटाकेटीहरूलाई पिट्ने यस्तो पनि सुनेको छ।
किसान, गाउँको किसान कति कति मर्मय भएर बसेका रहेछन् गाउँका किसान भन्ने आफै आउनुपर्छ।
एक मिनट, तपाईँको यही पनि पोहोरको सिजनमा यहीँ हाम्रो गाउँको आमाहरूलाई दुईजनालाई खुट्टो तानिदियो। अब यस्तो भिड छ, तल गएर हेर्ने हो भने यहाँबाट झन्डै 50 मिटर डाइरेक्ट तल छ, त्यहाँ हिँड्ने बाटो मात्रै छ, अरू केही पनि छैन।
ल यहाँबाट
यही खन्नीको मुन्तिरपट्टि यता साइडमा तल मोटर बाटो छ, यो गोरेटो बाटो चाहिँ छ। त्यहाँ गएर अब तल बाँसको फेदमा लुक्ने, मासतिर मान्छे आयो भने खुट्टो तानिदिने
हत्ते त्यस्तोसम्म गऱ्यो।
गर्नु गरेको छ,
हत्ते ल फेरि पनि अब यो पनि एउटा गुनासो मात्रै रह्यो, तर अब यहाँको पनि यही छ कि अब सरकारले के गर्छ कसरी गर्छ भन्ने मात्रै प्रश्न छ यहाँनिर। अब यो
सरकार सक्रिय नभइकन यो हुन सक्दैन,
हुँदैन हुँदैन।
सम्भवै छैन। तपाईँको हेर्नु, यो हिजो छोडेर अस्ति राखेको ब्याड हो होइन। हामी आज बिहान मात्रै आउँदाखेरि करिबन 5:30 बजे त हामी आइसकेका थियौँ, तर त्योभन्दा पहिले आएर यहाँ बाँदरले नुहाइसकेको थियो।
अब यो पानी काटी यो बिहान सबै भ्याउँछ,
नआइसक्यो। यो भन्नाले धानको बिउ,
यो हामीले धानको बिउ ब्याड राखेको हो, हाम्रो यहाँ केही
धानको बिउ राखेको।
यहाँ पौडी खेल्ने,
खण्डहरूको सबै मिलेर राखेका छौँ।
त्यस्तो गऱ्यो भने अब कहाँ हुन्छ?
यो टिपेर खाने,
अब यो भएपछि यो धानको गेडा देखेपछि जान्छ त्यहाँ नुहाइधुवाइ गर्छ, अनि यसो माटो खेलाउँदा आइहाल्छ, आएपछि त्यही बिन्न थाल्छ।
ल यसलाई अब यहाँ चाहिँ हामी 24 आवर निगरानी यस्तो गर्नु परिरहेको छ। अरू अरू सबै काम छोडेर यहाँ आएर बस्नु पर्यो।
बिहान 4 बजे,
यहीँ बस्नु।
बिहान 4, 4:30, 5 बजे यहीँ आउनुपर्छ।
ल हेर्नुहोस्, आउनु पर्यो।
साँझ 7:30 बजेपछि मात्रै बासा बसेपछि यदि जुन लाग्यो भने फेरि जुनमा हामी घर जान्छौँ, ऊ आउँछ।
ल हेर्नुहोस्, जुन लागेपछि आउँछ।
यदि घाम लाग्यो अँध्यारो भयो भने छुट्टो, जुन लागेपछि एक दिन मैले 9:15 बजीसम्म यहाँ बाँदर हेरेको छु।
हत्ते हत्ते
मैले बुट्टामा बसेँ, थुप्रो झाङ थियो, झाङमा आगो लगाइदिएँ, यो धुवाँ भएर भाग्छन् कि नै भनेर थपक्क यस्तै गरेर बसेँ, एउटो पनि बाँदर चलेन रुखमा। म भुइँमा आगो पुत्काइदियो छु।
3-4 बारी झम्कटा हालेर आगो बुझ्छौँ। अह,
यो बाँदर मान्छेभन्दा पनि क्लेभर भइसक्यो जस्तो लाग्यो मलाई।
धेरै
यहाँको यो चाहिँ धेरैको अटेर होइन,
मान्छेलाई पिट्न आउँछ।
तपाईँको केटाकेटीहरू स्कुल हिँड्ने बाटो हो यो। लगभग 3-4 जना केटाकेटी भयो भने पनि बाँदरले टेर्दैन।
टेर्दैन। त्यहाँ हाम्रो बाबुलाई त्यही भन्छन्, कहिलेकाहीँ खुरु खुरु तल एक्लै दुगुर्दो रहेछ कि त, बाँदरले हान्छ नजाऊ भन्दा नि केटाकेटीले टेर्दैनन्, दुगुर्छन्,
तपाईँको खतरो वातावरण। केटाकेटीलाई रङ्ग
पिट्छ पिट्छ पिट्छ,
बिचमा भेटायो भने
लाग्छ, बाँदरहरू देखेपछि ऊ देखेँ भन्छन्, रङ्ग लाग्छ। तर त्यत्तिकै
तर पिटो भने त
पिट्न आउँछ,
बच्चा बच्चीलाई
पिटिहाल्छ।
पिटिहाल्छ।
छोडिदिनै हुँदैन अहिले।
त्यही त।
फेरि यिनीहरूको विष लाग्छ, नङको
ठ्याक्कै
नङको बिस।
टोके पनि विष लाग्यो, नङले चिथारे पनि विष लाग्यो।
उनीहरूले छोयो भने हुन्छ।
त्यहाँ एकजना चाहिँ त्यो एउटा हाम्रो के सर हुनुहुन्छ, उहाँ पनि त्यस्तै खट्नुहुन्छ त्यहाँ।
सम्भव।
त्यो उहाँ चाहिँ सम्म होइन, कुकुर लिएर आउनुहुन्छ कि, जर्मन कुकुर छ, गोपाल हो।
गोपाल गोपाल गोपाल।
त्यो कुकुरले बिचरा यति मेहनत गर्छ है, उसको पछि पछि छोड्दैन।
जति गरे पनि टेर्दैन।
अनि त्यही
अनि भर्खर दौडाउँदै थियो, छलेछ, च्याप्पै छलेर 8-10 घौँ खाइहालेछ। त्यति गर्दाखेरि बिहान आएर त्यो खटिरहेको थिएँ, अब त्यहाँ चाहिँ एकैछिन त्यहाँ भित्र बसेको त लाग्यो, त्यति बेला चाहिँ मौका पारिहालेछ।
सेकेन्ड हो के,
त्यस्तो यस्तो भएर
तपाईँ आँखा बन्द गर्नुभयो भने भित्र आएर बाहिर लग्न सक्छ।
त्यहाँ आएर टुलो टुलो हेरिरहेको थिएँ एक्लै, यहाँ बसिरहेको छौँ।
त्यहाँ एउटाले हेर्दा हेर्दै मैले उहाँ भर्खर उहाँ म्यामलाई पठाएँ नि, उहाँबाट
यहाँ त इसारा गरेको।
इसारा गरेको कोही छैन।
8-10 निस्किसकेको छ।
यस्तो भएपछि अब कसरी गर्ने यार, यो त अचम्मै छ। ल हुन्छ, ल thank you.
हुन्छ सर, आज भेटाइदियो हामी यसो।
ल यो कुराहरू ल यसको सबैको ध्यान आकर्षण होस्, यसलाई सेयर गर्नु होला। अब यो पक्कै पनि नेताहरूको उसमा पनि पुगोस्, यसको केही न केही विकल्प निकाल्न पर्यो समग्रमा, त्यही नै हो। ल thank you, धन्यवाद। हस् ल।